विश्वभरि भएका आज विशेष बाबुहरूको दिवस मनाइराख्नुभएका जति पनि प्रियजन हुनुहुन्छ, अगुवाजन हुनुहुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह ख्रिस्टीय अभिवादन टक्राउन चाहन्छु। र आज बाबु दिवस हुन कारणले गर्दाखेरि केही यसरी परमेश्वरको वचनबाट राख्ने मैले यहाँनिर यसरी साहस गरेको छु र म परमेश्वरको आशिष हरेकलाई होस् भन्ने कुरो यहाँबाट चाहेको छु। र जुन परिस्थितिबाट भएर हामी गुज्रिरहेका छौँ, पेन्डेमिक समय संसारभरि मृत्युको कोलाहल छ, चारैतिर मृत्युको दुर्गन्ध फैलिएर गएको छ अनि चारैतिर नै हामीले मानिसहरू बिचमा हाहाकार मचिएको हामी देख्दछौँ। आज विश्वयुद्धमा भन्दा मानिसहरू धेरै निराश र हताश भएका छन्, किनभने त्यो समयमा कुनै ठाउँ ठाउँमा भएला, कुनै सहरहरूमा भएला, आज गाउँका कुना कुना बस्ती र कुनै पनि कन्दराहरूतिर पनि यो मृत्यु फैलिएर गएको कुरा तपाईँ र मलाई थाहा छ। र यो अवस्थाहरूमा आज तपाईँ र म विश्वासीहरू कुन प्रकारले जिरहेका छौँ, कुन अवस्थामा छौँ, अनि त्यो कुरा हामीले थाहा गरिरहेका छौँ। र यो परिस्थितिमा हामीले यो पनि भन्न सक्दैनौँ, हामी विश्वासीहरू भएको कारणले गर्दाखेरि हामीलाई यो कुरा हुँदैन, अगुवा भएको कारणले गर्दाखेरि यो कुरा हुँदैन भन्ने कुरो हुँदैन। तर जहिले पनि दुष्टले राखेको योजनाहरूमा धेरैचोटि यसरी विश्वासीहरू, धेरैचोटि धर्मीजनहरू पेलिएका कुरा हामी बाइबलका समयहरू देख्छौँ। अयुबले कुनै गल्ती गरेका थिएनन् अवश्य, उसले धेरै ठुलो कष्ट झेल्नु परेको कुरा हामी देख्छौँ। येशू ख्रीष्टले दोष न कुनै भुल नगर्नु भए तापनि उहाँलाई क्रुसाइएको कुरा तपाईँ र मलाई थाहा छ। अनि त्यसरी नै प्रभुका चेलाहरू यदि उनीहरूको जीवन हेर्नु भने, उनीहरूको बलिदान, उनीहरूको समर्पणतालाई हेर्नु भनेदेखि उनीहरू मारिन योग्यका व्यक्तिहरू थिएनन्, तर तिनीहरू धर्मी व्यक्तिहरू थिए, ईश्वरीय सुरक्षाले घेरिएका व्यक्तिहरू थिए। तर तिनीहरूमाथि पनि दुष्टहरूले आफ्नो अधिकार चलाएको कुरा हामी देख्दछौँ। भनेदेखि आज पनि जुन दुष्टताको शक्ति र सामर्थ्यमा संसारका मानिसहरूलाई, परमेश्वरको सृष्टिलाई विनाश गर्ने कार्यहरू भइरहेको छ, त्यसमा अवश्य नै मानिसहरू परिरहेका छन्। प्रभुका जनहरू पनि परिरहेका छन्, पास्टरहरू परिरहेका छन्, प्रचारकहरू परिरहेका छन्, एल्डरहरू परिरहेका छन्, डिकनहरू परिरहेका छन्, डिकनेसहरू परिरहेका छन्, मन पास्टरका परिवारका सदस्यहरू परिरहेका छन्। प्रिय हो, आज विश्वासीहरू पनि त्यतिका परिरहेका छन् भनेदेखि हामी यो कुराबाट यो कुरो बुझ्छौँ कि यसले कसैलाई छोडिराखेको छैन। यो विषम परिस्थिति जुन डर, आतङ्क र भयले भरिएको छ र यो समयमा हामी प्रभुसँग अझै नजिक, अझै नजिक र अझै नजिक भएर जिउन बाहेक हाम्रो अरू उपाय छैन। त्यसैले गर्दाखेरि म यही यसरी सबै प्रियजनमा यही कुरा राख्न चाहन्छु कि हामी प्रभुमा नजदिक जीवन जिउँ र मृत्युलाई त परमेश्वरले प्रभुले जितिसक्नु भएको छ। मृत्यु हाम्रो लागि केवल एउटा फ्लिप मात्रै हो, हामीलाई कुनै डर छैन त्यसको लागि। तर जबसम्म हामी जिउँदछौँ तबसम्म चाहिँ त्यो पछाडिको लागि हामी सधैँ नै तयारी भएर जिउन सकौँ। र हामी बाइबललाई पल्टाएर हेर्दाखेरि बाइबलमा पनि यस्तै दुष्टताहरू धेरै फैलेर गएका थिए। अनि यतिसम्म यो परिस्थिति भएर नाजुक भएर गयो, यतिसम्म भएर गयो कि परमेश्वरले अब मानिसलाई बनाउनु भएकोमा उहाँ रिग्रेट गर्नुभएको छ। हामी उत्पत्ति 6 अध्यायको 5 पद उसो पढौँ। यसरी भनेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। मानिसहरूको मनमा चाहिँ केवल खराबी, खराबी, खराबी। आज पनि हामी त्यो कुरो देख्छौँ। कसरी मानिसहरूलाई लुटाउँ, कसरी उनीहरूलाई हामी अत्याचार गरौँ, कसरी उनीहरूभन्दा हामी अगाडि बढेर जाउँ, कसरी मानिसहरूलाई हामी हाम्रो पाइताला मुनि राखौँ र कसरी हामी त्यो अर्काको सम्पत्तिलाई आफ्नो बनाऊँ। अनेक प्रकारको कुराहरू छन्। व्यभिचारको कुरा त्यति नै फैलेर गएको छ। अनि ती दिनहरूमा पनि यति डरलाग्दो व्यभिचार पनि फैलेर गएको कुरा हामी देख्दछौँ कि यहाँनिर यसरी भन्दछ, यो व्यभिचार केवल मानिसहरू बिचमा मात्र होइन तर परमेश्वरका दूतहरूको बिचमा पनि थियो। त्यसैले गर्दाखेरि हामी 6 अध्यायको 2 पदमा यसरी लेखेको पाउँदछौँ, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। अब त्यस पछाडि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर ती स्वर्गदूतहरू जो परमेश्वरको सेवा टहल गर्नलाई सृजिएको थियो, उनीहरू त संसारमा आएर अप्राकृतिक रूपमा मानिसका छोरीहरूसँग व्यभिचार गर्न लागि, विवाहबारी गर्न लागि, अनि ती विवाहबारी गरेकाहरूले अब जब पनि उनीहरूले छोराछोरी जन्माए, उनीहरू अब त्यो अप्राकृतिक रूपमा जन्मेको कारणले गर्दाखेरि अति भयङ्कर शक्तिशाली विशाल काय भएका मानिसहरू त्यहाँनिर भए भनेदेखि तिनीहरूको जीवनमा झन् अपराध कति डरलाग्दो भएर गयो होला। मानिसलाई मार्नु काट्नु, अत्याचार र अन्याय गर्नु उनीहरूको लागि केही पनि रहेन होला। तर परमेश्वरको वचनले भन्दछ, ती स्वर्गदूतहरू जसले भुल गरे, जसले परमेश्वरको अधीनस्थलाई स्वीकार गरेनन्, परमेश्वरको अधीनतामा रहन चाहेनन्, जसले संसारका कुराहरूमा मोहित भए र उनीहरूले व्यभिचार गरे अथवा उनीहरू परमेश्वरको विरुद्ध कार्य गरे, तिनीहरूलाई परमेश्वरले अनन्तकालको लागि उनीहरूलाई साङ्लामा बाँधेर राख्नुभएको कुरा हामी यहाँनिर दोस्रो पत्रुस 2 अध्यायको हामी 4 पदको यसरी लेखेको पाउँदछौँ। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो भनिकन यहाँनिर हामी देख्दछौँ। परमेश्वरले तिनीहरूलाई पनि अझै बन्धनमा राख्नुभएको छ, ताकि उनीहरूलाई अनन्त अनन्त कालको लागि उनीहरूलाई अब आगोमा नरकमा फाल्नको लागि उहाँले तयार राख्नुभएको छ। अनि मानिसलाई चाहिँ त्यहाँनिर परमेश्वरले नाश गर्नुहुने यहाँनिर समय कुरासम्म आइपुगेको कुरा हामी यसरी देख्दछौँ। 6 अध्यायको 6 पदमा यसरी भन्दछ, पृथ्वीमा मानिसलाई बनाउनु भएको परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। जुन मानिसलाई परमेश्वरले यति सम्मानसँग, यति इज्जतसँग हातले बनाउनु भएको थियो र आफ्नै जीवनको सास फुकिदिनु भएको थियो र आफ्नै स्वरूपमा बनाउनु भएको थियो यति सुन्दर ढङ्गमा, त्यो मानिस बनाउनु भएकोमा परमेश्वर रिग्रेट गर्नुभएको छ, परमेश्वर पछितो गर्नुभएको छ। र अब उहाँ पछितो गर्नुभएपछि यहाँनिर उहाँले एउटा निर्णय लिनुहुन्छ 7 पदमा, त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। मानिसको कारणले गर्दाखेरि मानिस मात्रै नाश हुने होइन, तर त्यहाँनिर भन्दछ घस्रने पशुहरू अनि आकाशमा उड्ने पक्षीहरू सबैले उहाँले नष्ट गर्नुहुनेछ। र हामीले इतिहासमा त पढ्छौँ, ठुला ठुला विषायकाय है, यसरी जन्तुहरू निस्किएको कुरा अनि उनीहरूको फोसिल्सहरू पाएको हामी पाउँदछौँ। परमेश्वरले तिनीहरूलाई नाश गरिदिनु भएको थियो। अनि यहाँनिर त्यही कुरा निर्णय लिनुहुन्छ, अब म सबै कुरा नाश गर्छु भनिकन। तर 8 पदमा आउँदाखेरि चाहिँ एउटा खुसी कुरा के देख्छ भने यसरी भन्दछ, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। किन चाहिँ नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो? किनभने 9 पदले यसरी भन्दछ, नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमप्रभुको साथै हिँड्ने गर्थे भनिकन भन्दछ। यो नोआ हामी आदमको समयदेखि हामीले हिसाब गऱ्यौँ भनेदेखि नोआसम्म आइपुग्दाखेरि केवल आदमदेखि लिएर अब त्यहाँ हाबिलको कुरा त छ, त्यो दिन पछाडि हामीले हेर्दै गयौँ भनेदेखि केवल हनोकको मात्र जिक्र गरिएको छ। हनोक चाहिँ परमेश्वरमा एउटा साँच्चै नै परमेश्वर सँगै सँगै हिँड्ने मानिस थिए। त्यसैले गर्दाखेरि उनी अल्पिए भनिकन बताइएको छ है। उनी अल्पिए अथवा उनलाई चाहिँ परमेश्वरले चाहिँ यसरी उठाएर लैजानु भयो भन्ने कुरा चाहिँ परमेश्वरको वचनले यसरी भनेको पाउँदछौँ। र यो अवस्था हुँदै जाँदाखेरि यो कुरो चाहिँ हामी 5 अध्यायको 24 पदमा यसरी लेखेको पाउँदछौँ, हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। उनको बारेमा मात्र यहाँनिर बताएको पाउँछौँ भनेदेखि त्यो पछाडि अरूको बारेमा यहाँनिर बताएको पाउँदैनौँ। केवल त्यस पछाडि एकैचोटि नोआलाई एउटा धार्मिक मानिस भेटाउनु भएको कुरो हामी देख्छौँ र नोआलाई चाहिँ उहाँले छोडिदिनु भएको छ। अनि यही मनसाय उहाँले फेरि पनि तल 13 आएर प्रकट गर्नुभएको छ। यसकारण परमप्रभुले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। अब यहाँ त परमेश्वरले त पृथ्वीधरि नाश गर्ने उहाँले बताउनु भएको कुरा पाउँदछौँ।
तर अघि नै हामीले हेरिसकेका छौँ कि नुहालाई चाहिँ उहाँले अनुग्रह गर्नुभयो। अब त्यसको कारण हामी 7 अध्यायको 1 पदमा पनि पाउँछौँ। तब परमप्रभुले नुहालाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। नुहा धर्मी भएको कारणले गर्दाखेरि उनी बचाइँदैछ। अब आज बाबु दिवसमा हामीले हेर्नु हो भनेदेखि यहाँनिर एउटा बाबुले जुन जीवन जिए, नुहाले जुन एउटा धार्मिक जीवन जिए, त्यो कारणले गर्दाखेरि उसका छोराछोरीहरू बचाइएको छ। उसको कारणले गर्दाखेरि आज तपाईँ र म सारा संसारका मानिसहरू त्यति बेला त्यो पुस्ताका मानिसहरू विनष्ट भए तापनि आज तपाईँ र म यस पृथ्वीमा हाम्रो अस्तित्व छ। किनभनेदेखि नुहाको धार्मिकताले गर्दाखेरि, किनभने नुहा परमेश्वरको साथसाथमा हिँडेको कारणले गर्दाखेरि, अनि उनको कारणले गर्दाखेरि आज तपाईँ र मेरो वरिपरि भएको चराचुरुङ्गी, पशुपक्षी, सुन्दर सुन्दर कुराहरू हामीले परमेश्वरको सृष्टिहरू देख्न पाउँछौँ, कारण नुहाको धार्मिकताले गर्दाखेरि। प्रिय बाबुहरू, आज तपाईँ र म दिवस मनाउँदै गर्दाखेरि परिवारमा आशिष, उन्नति, शाखा सन्तानमा उन्नति, अनि मण्डली र देश र समाजमा उन्नति र जीवन ल्याउनु भनेदेखि कति बाबुहरूको एउटा धार्मिक जीवन जिउन चाहिँ आवश्यक छ भन्ने कुरो चाहिँ तपाईँ र मलाई यहाँनिर वचनबाट हामी देख्न पाउँछौँ। अनि धार्मिक मानिसको लागि धेरै कुरो परमेश्वरको वचनबाट हामी पाउँछौँ र हामीले अगाडि बढेर जाँदाखेरि यहाँनिर यसो लेखेको पाउँदछौँ। अब धार्मिक मानिस हुनको लागि चाहिँ ख्रिस्टको मन हुनुपर्छ भन्ने कुरा हामी बुझ्दछौँ। यहाँनिर फिलिपी 2:5 भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। पिता परमेश्वर चाहिँ केयरिङ हुनुहुन्छ, येशू ख्रिस्ट केयरिङ हुनुहुन्छ, लभिङ हुनुहुन्छ। परिवारलाई माया गर्नुपर्ने कुरा, परिवारलाई वास्ता गर्नुपर्ने कुरा, परिवार मात्रै नभएर अरू मानिसहरूलाई पनि वास्ता गर्नुपर्ने कुरा, अरूलाई पनि जोगाउनु पर्ने कुरा, पशु पक्षीलाई बचाउनु पर्ने कुरा, प्रकृतिलाई जोगाउनु पर्ने कुरा हामी देख्दछौँ। अनि त्यसैले गर्दाखेरि परमेश्वरले धर्मीजनलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, बचाउनुहुन्छ। त्यति मात्र होइन, भजनसङ्ग्रह 37:25 र 26 पद यसरी भन्दछ, म जवान थिएँ, अब वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएको वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुल्ला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। Hallelujah, praise the Lord. जब पनि एउटा धार्मिक जन जिउँछ तब त्यो मानिसको छोराछोरीले कहिले पनि अरू कहाँ हात फैलाएर मागेर खानु पर्दैन भन्ने कुरो यहाँनिर भन्दछ है। अनि अर्को कुरा चाहिँ के देख्छ भनेदेखि ती धर्मी मानिस जसले आफ्नो मुठी खोल्छ, जसले अरूप्रति दया देखाउँछ, खाँचोमा परेकालाई दया देखाउँछ, उनीहरूको वास्ता फिक्री गर्छन् र यहाँनिर भन्छन् कि उनीहरूले खुल्ला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। प्रिय बाबुहरू, आज तपाईँले रोप्नुभएको अन्न भोलिको दिनमा तपाईँको छोराछोरीले, तपाईँको सन्तानले चाहिँ कटनी गर्नेछन्। त्यसैले गर्दाखेरि कि आज तपाईँ जीवित छँदा धार्मिकता रोप्नुहोस्, असल कुरा रोप्नुहोस्, भलाइ रोप्नुहोस् भनिकन म उत्साह दिन चाहन्छु। अब दोस्रो कुरा चाहिँ के हो भनेदेखि बाबुहरू चाहिँ आफ्ना छोराछोरीको निम्ति चाहिँ लिडरहरू हुन्। बाबु चाहिँ आफ्नो छोराछोरीको लागि जहिले पनि लिडरहरू हुन्। संसारमा हामीलाई तपाईँ बाबुलाई पछ्याउने कुनै कङ्ग्रिगेसन नहोला, अथवा तपाईँ कुनै पार्टीको लिडर नहोला, तपाईँ कुनै टिमको तपाईँ लिडर नहोला, तपाईँ आफ्नो समुदायमा भएको कुनै कुराको तपाईँ लिडर नहोला, तर संसारमा सबै कुराको तपाईँ पछ्याउने भए तापनि तपाईँको पछि पछ्याउने व्यक्तिहरू छन्, तपाईँको पछाडि पछ्याउने व्यक्तिहरू छन्। ती पछ्याउने व्यक्तिहरू चाहिँ तपाईँको अनुकरण गर्नेहरू, तपाईँ जस्तै हुन चाहनेहरू, तपाईँलाई मन पराउने व्यक्तिहरू चाहिँ तपाईँका छोराछोरी हुन्। तपाईँका छोराछोरी हुन् जसले तपाईँ जस्तै हुन चाहन्छ, तपाईँ जस्तै बोल्न चाहन्छ, तपाईँ जस्तै हिँड्न चाहन्छ। तपाईँ पनि तपाईँको जुन टाइटल छ त्यसलाई पनि उनीहरूले छोड्न चाहँदैनन्। त्यसले गर्दाखेरि तपाईँलाई सधैँ नै हेरिराखेका हुन्छन् तपाईँका छोराछोरीले। तपाईँले रक्सी खानुहुन्छ भनेदेखि छोराछोरीले रक्सी नखा भन्नु सक्नुहुन्न। तपाईँले सिगरेट उडाउनुहुन्छ भने तपाईँले छोराछोरीले सिगरेट नखानु भन्नु सक्नुहुन्न। तपाईँले लाल गएर लु यति पैसा लगेर त्यहाँबाट एक दुई बोतल लिएर आइज त भन्ने भनेपछि छोराछोरीहरूले त्यो कहिले पनि म पनि यसलाई छुनु हुँदैन भन्ने कुरा हुँदैन। तपाईँ सेवा सङ्गति नजाने बाबु हुनुहुन्छ भनेदेखि तपाईँका छोराछोरीलाई तपाईँले सेवा जा, सङ्गति जा, तँ राम्रो हुँ, प्रभुको भयमान, प्रभुको डरमान, प्रभुको बाटोमा हिँड तपाईँले भन्नु सक्नुहुन्न प्रिय। तपाईँको बोलीमा शक्ति हुँदैन, तपाईँले भनेको कुराहरू विश्वासयोग्य हुँदैनन्, किनभनेदेखि तपाईँले त्यो गरेर देखाउनु भएको छैन नि त। आज तपाईँको परिवारमा कति सेवा सङ्गति हुन्छ? बाबुहरूले यो बुझ्न खाँचो छ। मैले यो भनिरहेको छु, आमाहरू घरमै यति साह्रो परिश्रम गर्छन्, तर भए पनि उनीहरू एउटा मण्डलीमा पनि यति सक्रिय जीवन जिउँछन्, सेवा सङ्गति कुनै छोड्दैनन् उनीहरू। अनि घरमा पनि यति व्यस्त भएका हुन्छन्, यति धेरै काम गर्छन् र काम गरिसकेपछि उनीहरू थकित हुन्छन्। अनि त्यो थकित अवस्थामा आमा लु आज त सेवा गर्ने मसँग त शक्ति पनि छैन हौ भनिकन उनीहरूले भन्छन् भनेदेखि बाबुले भन्नु सक्नुपर्छ, यस हामीले केही समय त निकाल्नै पर्छ। एकछिन भए पनि हामीले बाइबल पढ्नुपर्छ, एकछिन भए पनि हामीले मनन गर्नुपर्छ, एक दुईवटा भए पनि हामीले परमेश्वरको गीतहरू गाएर उहाँलाई वर्सिप गर्नुपर्छ। त्यो धेरै कुरा छन्। ईसाई जीवन जिउँदाखेरि तपाईँ उदाहरण बन्नु सक्नुहुन्छ। अरूको लागि नसके तापनि परिवारले तपाईँलाई हेरिरहेको छ, तपाईँलाई पछ्याइरहेको छ। कहिले पनि तपाईँ अर्को बाटो हिँड्नुहुन्छ भने छोराछोरीलाई त्यो बाटो हिँड्दा भन्दाखेरि गाह्रो पर्छ। हामीले धेरैवटा उदाहरण पाउँछौँ। गङ्गाटाको उदाहरण है, गङ्गाटरले बाउले नानीलाई चाहिँ सिधा हिँड सिधा हिँड भन्यो, अनि नानी हिँड्नै सक्दैन। अनि नानीले भन्छ तपाईँ हिँडेर देखाउनुहोस् त भन्दाखेरि त बाउले हिँड्ने ट्राई गर्दा बाउ त बाङ्गो पो हिँड्दो रहेछ है। बाबा पनि कसरी चाहिँ छोराछोरीले सिधा हिँड्नु भन्न सक्छ? सेवा मन पराउने, प्रार्थना मन नपराउने, सेवा जान नमान्ने, बाबु सङ्गतिमा बस्नै नमान्ने बाबुले कसरी छोराछोरीलाई प्रभुको बाटोमा हिँड्नु भन्न सक्छ? प्रिय, जब बाबुले बुझ्न सक्छ कि यदि मैले मेरा छोराछोरीलाई प्रभुको भयमा हुर्काएँ भनेदेखि उनीहरूले चाहिँ भोलि गएर अनैतिक कुरा गर्दैन, उनीहरूले अपराध गर्दैन, उनीहरूले दुष्टाइ गर्दैन, उनीहरू खराबी गर्दैन भन्ने कुरो तपाईँ र मलाई थाहा छ भनेदेखि बाबु आज नै तपाईँ र म साँच्चै नै उनीहरूको लागि एउटा असल रोल मोडल भएर जिउन दरकार छ। अब अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामी बाबुहरू चाहिँ परिवारका पुजारीहरू हौँ। बाबुहरू परिवारको पुजारी हौँ। हुन त पहिलो पत्रुस 2:9 पद अनुसार हामी जति पनि प्रभुका जनहरू छौँ सबैलाई नै तिमीहरू राजकीय पुजारी गिरी हौ भनिकन भन्दछ। हाम्रो बाबुदेखि लिएर तल छोरा नाति बनातीसम्म जति पनि छन् सबैलाई। तर आज परिवारलाई चलाउने बाबु चाहिँ एउटा अगुवा भएको कारणले गर्दाखेरि जहिले पनि अघि मैले भनेको जस्तै घरको वेदीलाई बल्दो बनाउने चाहिँ है, घरको वेदीमा विश्वासको आगो सल्काउने, सेवाको आगो सल्काउने अथवा त्यहाँनिर तेल थप्ने काम चाहिँ बाबुले सधैँ गरेको हुनुपर्छ। हामीले थुप्रैजनाको जीवनको हामीले उदाहरण लिन सक्छौँ जोहरूले एउटा बाबुले असल जीवन जिएका छन्, उदाहरणको जीवन जिएका छन्, छोराछोरीको चिन्ता गरेका छन्, फिक्री गरेका छन्। तीमध्येमा अयुब एउटा यस्तो व्यक्ति हो जुन व्यक्तिले आफ्नो छोराछोरीले अधर्म गर्यो होला, उनीहरूले पाप गर्यो होला, परमेश्वरको नाउँलाई उनीहरूले उनीहरूले गाली गर्यो होला अथवा बदनाम गर्यो होला भनेर उनले बिहानै सखारै उठेर चाहिँ उसले होम बलि चढाउँथे भनिकन अयुब 1:4 र 5 पदमा हामी पढ्न पाउँछौँ। त्यो मण्डली पनि हो, मण्डलीदेखि तपाईँ परिवारका पुजारी हुनुहुन्छ है। परिवारका वेदी जलाउने काम तपाईँको, छोराछोरीको लागि पाप क्षमा माग्ने काम तपाईँको, छोराछोरीको लागि उन्नतिको लागि प्रार्थना गर्ने काम तपाईँको, साग सन्तानको लागि प्रार्थना गर्ने काम तपाईँको, परिवारमा धेरै कुरा डिसिसन तपाईँ बाबुको हातमा छ। त्यसले गर्दाखेरि तपाईँले राइट डिसिसन लिन जरुरी छ। र आज तपाईँले यो कुरो भन्न चाहन्छु, तपाईँले बाबुको ठिक जिम्मेवारीलाई अथवा तपाईँले बाबुको आफ्नो जुन जिम्मेवारी, तिनवटा जिम्मेवारी मैले भनिरहेको छु, एउटा धार्मिक र असल जीवन जिउन प्रयास गर्नुहोस्। दोस्रो कुरा, तपाईँ एउटा परिवारको एउटा असल अगुवा अथवा रोल मोडल हुनुहोस्। अनि तेस्रो कुरा चाहिँ तपाईँ परिवारका राजकीय पुजारी हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकालाई तपाईँले बाखुबी ठिकसँग तपाईँले निर्वाह गर्नुहोस्। अब त्यो बाहेक चाहिँ म के भन्न चाहन्छु भनेदेखि आज आमाहरूलाई पनि एक कुरो भन्न चाहन्छु, आमाहरूको पनि परिवारलाई जुन बाबुले यसरी एउटा मार्गदर्शन दिन प्रयास गरिरहेको हुन्छ, त्यो प्रयासमा हात बढाउने काम, थप्ने काम, सहायता गर्ने काम, उत्साह दिने काम, प्रेरणा दिने काम, त्यसलाई साकार बनाउने काममा आमाको ठुलो भूमिका हुन्छ। आमालाई पनि त्यतिकै छोराछोरीले हेरिरहेका हुन्छन्, त्यतिकै आमाबाट पनि सिकिरहेका हुन्छन्। मैले एउटा कथा सुनिरहेको थिएँ, जुन कथामा के भन्छन् भनेदेखि एउटी घरकी छोरी विवाह भएर गइन्, अनि त्यो घरमा गएपछि जहिले पनि त्यो बुहारीले ताप्केमा माछा पकाउँदाखेरि कहिले पनि उसले डल्लै पकाउन सकेन, जहिले पनि टाउको र पुच्छर चाहिँ काटेरै पकाउँथिन् अरे है। अनि सासूले कतिचोटि भनिन्, छोरी ए बुहारी तिमीले आज चाहिँ माछा डल्लै रोस्ट गर है भनेर, तर बुहारीले चाहिँ काटी नै पठायो। अनि एक दिन त सासूले सोध्छ, होइन बुहारी मैले तिमीलाई डल्लै पकाउँ भनेको त तिमीले त खालि टाउको र पुच्छर काटेरै पकाउँछ त किन त्यो पनि फ्याँकिदिँदो रहेछ है। अनि किन त्यसो गरेको भनेर सोधेँ। अनि बुहारीले भन्दछ, होइन मलाई त थाहा भएन मैले किन यसो गरेको, तर आमाले सधैँ यस्तो गर्थ्यो, त्यसले गर्दाखेरि मैले यसो गरेको भनेर चाहिँ भनेछ। अनि लु सोध्नु त तिम्रो आमालाई किन चाहिँ टाउको र पुच्छर चाहिँ फ्याँक्नु भएको रहेछ भनेर। अनि जब छोरीले आमालाई फोन गरिन् र सोधिन्, किन चाहिँ आमा तिमीले माछा पकाउँदाखेरि चाहिँ तपाईँले टाउको र पुच्छर फ्याँक्नुहुन्थ्यो भनेर सोध्छ। अनि आमाले भन्छ, होइन हाम्रो पनि त्यति बेला अन्त पकाउने ताप्के सानो थियो नि त, आँट्दैन थियो माछा डल्लै पकाउनु, अन्त त्यसले गर्दा काटेर फ्याँकेको नि टाउको र पुच्छर भनेर है। अब त्यति बेला पो छोरी त फलाङ हुन्छ। र आमाले के गरिरहेको छ त्यो कुरा छोराछोरीले हेरिरहेका हुन्छन् र आमाले पनि एउटा रोल मोडलको भूमिका बाबुको मिसनमा, बाबुको भिजनमा साथ दिने काम गर्नुपर्ने कुरा देख्छौँ। जब पनि नोहले परमेश्वरबाट जुन दर्शन पाए अनि त्यो दर्शनलाई पुरा गर्नको लागि आमा र छोराछोरी बुहारीहरूले सहायता पुर्याएको कुरा हामी देख्छौँ। र त्यसरी नै हामीले के देख्दछौँ भनेदेखि अब छोराछोरीले पनि बाबु आमाको निर्णयलाई अथवा उनीहरूको अनुशासनलाई सम्मान गरेर जिउन पर्छ। यहाँनिर हामीले नोहको कुरालाई हेऱ्यौँ भनेदेखि नोहले जब पनि जहाज बनाइरहेको थिए त्यो ओखरमलो घाममा, अनि हुनसक्छ त्यो डाँडामाथि थियो, अनि त्यहाँनिर छेउमा नदी पनि थिएन, समुद्र पनि थिएन, पानी आउने सम्भावना पनि थिएन। मानिसहरू त त्यति बेला है गाउँलेहरूले त खिच्याइराखेका थिए है, खिल्ली उडाइरहेका थिए, अरे यो बुढोले के गर्दैछ है, पागल भयो क्या हो, अनि यस्तो सुक्खा दिनमा त्यही पनि यो पहाडको टुप्पामा कसरी चाहिँ जहाज बनाएको। अनि त्यो बेलामा चाहिँ घरका अरूले दुनियाँले उसलाई नपत्याए तापनि आफ्नो पत्नी र छोरा बुहारीहरूले चाहिँ नोहलाई पत्याएका थिए, उनको निर्णयलाई सम्मान गरेका थिए, उसले गरिरहेको काममा उनीहरूलाई सहायता पुर्याइरहेका थिए र त्यो जहाज बन्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि चाहिँ छोराछोरी र पत्नी पनि बाबुलाई सहायता पुर्याएको कारणले गर्दाखेरि नै त्यहाँनिर त्यति उनीहरूको परिवार बाँच्यो, पशु पक्षी बाँच्न सक्यो। त्यसरी नै आज तपाईँ र म यो संसारमा तपाईँ र मेरो अस्तित्व छ। बाबु बाहेक बुढी र छोराछोरी छोरा बुहारीहरूको त्यहाँनिर पनि उनीहरूको पनि ठुलो भूमिका रहेको कुरा हामी देख्दछौँ। त्यसैले गर्दाखेरि छोराछोरीले पनि यो कुरा बुझ्नुपर्छ। हितोपदेश 10:1 पदले भन्दछ, बुद्धिमान छोराले आफ्नो बाबुलाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नै आमालाई पिरोल्छ। आज धेरै विश्वासीको परिवारमा देख्छौँ, बाबुलाई नटेर्ने, आमालाई नटेर्ने है। कतिजनाको परिवारमा त हामीले देख्छौँ उनीहरूले घरको झिटीमिटी, इभन फ्रिज जस्ता ठुला ठुला गह्रौँ कुराहरू पनि लगेर उनीहरूले बेची खाएको है, उनीहरूले साटेको कुरा हामी देख्छौँ, नसाहरूमा साटेको हामी देख्छौँ होइन, सुन्छौँ त्यस्ता कहानीहरू। परिवारहरू एउटा उच्च उनीहरू आदर्श परिवारबाट उति गरिब र निच तल्लो अवस्थाको परिवारहरू बनिन पुगेको पाउँदछौँ। किन भन्दाखेरि घरमा छोराछोरीहरू ड्रगिस्टहरू भएको कारणले गर्दाखेरि, छोराछोरीहरू बाबुआमालाई नटेरेको कारणले गर्दाखेरि, आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि। दाउदका परिवारमा पनि दाउदले भोग्नु परेको सङ्घर्षमा यो कुरा हामी देख्छौँ। दाउद जब राजा थिए त्यति बेला उनका छोराछोरीहरूले त्यहाँनिर खराब काम गरेको छ। विशेष त छोराले, उसका धेरै पत्नीहरू छन्, 8जना पत्नीहरू थिइन् होला, अनि हामीले हेर्दाखेरि 19जना उसको छोराहरू थिए र ती छोराहरू मध्येमा एउटा छोराले चाहिँ यसरी अर्की यसरी झर्केलो यसरी बहिनीलाई बलात्कार गरेको हामी पाउँदछौँ। तामारलाई है बलात्कार गर्दछ। अनि अब तामारका दाजुले चाहिँ यसरी विद्रोह गर्दछ। अब त्यो अर्को भाइलाई पनि मार्छ अनि उसले राजासँग पनि विद्रोह गरेर गएको हामी देख्दछौँ। अनि पछि उसले राजद्रोह गरेका छन्। अनि जसको कारणले गर्दाखेरि दाउदले धेरै दुःख पाएको छ। उसले आफ्नो राज्यमा अस्थिरता आएको देख्दछ अनि राज्यमा त्यहाँ विद्रोह आएको देख्दछ र उसले राज्य आफ्नो राजाको धेरै कुरा गुमाउनु परेको कुरा। यसरी एउटा परिवारमा भएका छोराछोरीले कि इज्जत र सम्मान र कि उन्नति ल्याउँछन् कि अधोपति र पतन ल्याउँछन् र परिवारमा एउटा शर्म र लाजहरू ल्याउँछन्। त्यसले गर्दाखेरि छोराछोरीले जहिले पनि यो कुरो बुझ्नुपर्छ कि बुद्धिमान छोराले चाहिँ आफ्नो बाबुलाई खुसी तुल्याउँछ है। अनि निर्बुद्धि अथवा मूर्ख छोराले चाहिँ जहिले पनि आमालाई पिरोल्छ। आमाले त माया गर्छ नि त है, बाबुले त दिइहाल्ला झापट है, अथवा डन्ठाल दिइहाल्ला, अथवा त्यस्तो नगर्ने भएका छन् भने पनि आमालाई बेसी पिरोलिन्छ है। आमालाई भयङ्कर दुःख हुन्छ, आमालाई भयङ्कर हर्ट हुन्छ, भयङ्कर आमाको मन दुख्छ है। अनि यो चाहिँ छोराछोरी कारणले गर्दा त्यस्ता छोराछोरी जसले चाहिँ यसरी आमा बाबुलाई ठिर्दैनन्। र अन्तमा म यसरी यहाँनिर पढ्न चाहन्छु कि हितोपदेश 10:11 पदले के भन्दछ भनेदेखि धर्मात्माको मुख जीवनको फोहरा हो भनिकन भन्दछ। अनि 19:17 पदमा जाँदाखेरि चाहिँ गरिबप्रति दयालु हुनु परमेश्वरलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। एउटा धर्मी मानिस, एउटा असल व्यक्ति, एउटा असल परिवारले जे कुरा गरिबको सामने गर्छ अथवा गरिबहरूप्रति दया देखाउँछ अथवा आफ्नो धार्मिकतालाई कायम राख्छ, त्यो मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, इनाम दिनुहुन्छ भनिकन भन्दछ। यति ठुलो कुरो देख्दछौँ है। गरिबलाई दिनु त परमेश्वरलाई सापट दिनु पो रहेछ। सापट भनेको कुरा चाहिँ गिफ्ट होइन, अब दान होइन है। परमेश्वरले त्यो चाहिँ फर्काउनुहुन्छ। सापट चाहिँ फर्काउने कुरा हो, फर्काउने कुरा आवश्यकता समयमा फेरि पनि फर्काइदिन्छ भन्ने कुरा हामी बुझ्छौँ सापट भनेको चाहिँ। अनि यहाँ पनि त्यही कुरो देख्छौँ, परमेश्वरलाई जब हामी गरिबलाई दिन्छौँ, परमेश्वरलाई दिइरहेका हुन्छौँ, परमेश्वरले हाम्रो आवश्यकतामा प्रशस्त गरिकन फर्काउनुहुन्छ। र म फेरि पनि एकचोटि यसरी दोहोऱ्याउन चाहन्छु, आज बाबु दिवस, बाबुहरूको भूमिकाको बारेमा हेर्दै गर्दाखेरि बाबुहरू पहिलो कुरो चाहिँ हामी परिवारको लागि एउटा धार्मिक जीवन जिउँ, समाजको लागि, देशको लागि, आउँदो पुस्ताको लागि एउटा धार्मिक जीवन जिउँ। धार्मिकताद्वारा नै हामी एउटा उनीहरूको लागि भलाइ कमाएर जाउँ। दोस्रो कुरा चाहिँ हामी उनीहरूको लागि एउटा उदाहरण जीवन जिउन सकौँ। उनीहरूले हामीलाई हेरिरहेका छन्, बाबुलाई हेरिरहेका छन्। अनि तेस्रो कुरो, परिवारका बाबुहरू परिवारमा एउटा राजकीय पुजारीको भूमिका ठिकसँग निर्वाह गरौँ। परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, त्यहाँ चङ्गाइ ल्याउनुहुन्छ, त्यहाँ शक्ति ल्याउनुहुन्छ, त्यहाँ त्यो परिवारमा उन्नति ल्याउनुहुन्छ, भलो ल्याउनुहुन्छ, चङ्गाइ ल्याउनुहुन्छ, सुरक्षा ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि एउटा परिवारमा एउटा राजकीय पुजारीको भूमिकालाई ठिक तरह निर्वाह गरौँ भने पत्नीले जहिले पनि आफ्नो पतिले राखेको लक्ष्यहरूमा अथवा पाएका ती दर्शनहरूमा साथ दिने काम गरौँ। परिवारले एउटा उदाहरणीय जीवन जिएर उत्साह र प्रेरणा दिने कामहरूमा अगाडि बढौँ भनेदेखि छोराछोरीले बाबु आमाको निर्णयलाई, अनुशासनलाई, उनीहरूले राखेका लक्ष्यहरूलाई सम्मान गरिकन उनीहरूलाई साथ दिँदै अगाडि बढ्न सकौँ। तब हाम्रो परिवार एउटा उदाहरणको परिवार हुनसक्छ, एउटा उन्नतशील परिवार हुनसक्छ, एउटा आदर्श परिवार हुनसक्छ, ख्रिस्टीय एउटा नमुनाको परिवार हुनसक्छ। अनि यो पुस्ता जुन पुस्तामा हामी जिउँदैछौँ, हाम्रो पुस्ता कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह भयो, हाम्रो छोराछोरी नाति पनातिले जिउन पाउँछन् भनेदेखि ती पुस्ताहरूले पनि ती आशिषको उपभोग गर्न पाउनेछन्। आमेन। परमेश्वरले हामीलाई आशीर्वाद दिउन् र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त प्रशस्त गरिकन उन्नति र धेरै प्रकारको आशिष दिएर जाउन्। जय मसीह, धन्यवाद।